2082 साल कार्तिक महिनाको 19 गते पूर्णिमा तिथि रहेको छ। अन्य एउटा भिडियो मैले पहिला बताएको थिएँ भने अर्को सर्ट भिडियो, अलिकति सानो भिडियो तपाईको माझमा लिएर आएको छु। अरू 20वटा कामहरू जसले गर्छ उसका घरमा सातौं पुस्ता लक्ष्मीले वास गर्नुहुनेछ। कुल पितृहरू प्रसन्न भएर आशीर्वाद दिन्छन्, पितृहरूको मोक्ष हुन्छ, ग्रहहरूको दोष लाग्दैन, भूत प्रेत आदि दोष लाग्दैन, जीवनमा सफलता, उन्नति, प्रगति आदि मिल्छ भनेर शास्त्रमा लाल किताबमा बताइएको छ। र भोलि पूर्णिमाको तिथि 100 वर्ष यताकै अत्यन्त महादुर्लभ योग परेको छ र म विशेष गरेर यस्ता 20वटा उपायहरू हजुरहरूलाई भिडियो धेरै नबोलिकन म फटाफट हजुरको माझमा बताउनेछु। म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूको कृपा हजुरलाई सदा बनिरहोस्, उन्नति र प्रगति होस्, राम्रो होस् र म भगवानसँग प्रार्थना गर्दै अब हामीले विशेष गरेर भोलिको दिन जुन पूर्णिमा तिथि छ एकदमै राम्रो दिन परेको कारणले यस वर्ष यो कार्तिक कृष्ण शुक्ल पक्षको जुन पूर्णिमा तिथि छ यो तिथिमा जे काम गर्यो, जस्तै वशीकरण आदि गर्यो, त्यो पनि सफल हुन्छ। र यसै गरी मैले चाहिँ 20वटा उपाय लिएको छु। हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भोलि पूर्णिमाको दिन गङ्गाजल मिसाएर पानीमा थोरै कुश मिसाएर विशेष गरेर आफूले स्नान गर्नुहोला। तीर्थ नदीहरूमा जान सक्नुहुन्न भने एक नम्बरमा म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई भन्दछु। अर्को दोस्रो नम्बरमा भोलि विशेष गरेर पति र पत्नी दुवैजना मिलेर चन्द्रमालाई अर्घ चढाउन नबिर्सनुहोला। अर्घ चढाउँदा दही, दुध, मह, घिउ आदि पञ्चमी सबै मिक्स गरेर चढाउँदा झनै राम्रो। थोरै चामलका गेडा, चिनीका गेडा पनि राखिदिनु होला। त्यसले मिठास परिवारमा एकदमै शुक्र पनि बलियो हुनेछन् र यसले गर्दाखेरि वैवाहिक जीवनमा मधुरता आउँछ, शान्ति मिल्छ, प्रेम जीवनमा सफलता मिल्छ, ढुक्क हुनुहोला। तेस्रो नम्बरमा भोलि पूर्णिमाको दिन चन्द्र उदयको समयमा काँचो दुधमा चिनी मिलाएर तपाईले थोरै चामलका गेडा राखेर ओम श्राम श्रीम श्रम सह चन्द्रमसे नमः मन्त्रको जप गर्दै पति पत्नी परिवार सबै दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ या छोराछोरी छन् भने सँगै लिएर तपाईँले चन्द्रदेवलाई अर्घ चढाउनु र चन्द्रदेवको पाठ गर्नु अनि शिव चालिसाको पाठ गर्नु। अनि चौथो नम्बरमा ओम एम क्लीम सोमाय नमः मन्त्रको जप गर्दै चन्द्रमालाई अर्पण गर्नुहोस्। परिवारका साथसाथै आर्थिक समस्याहरू हट्नेछन्, धनको बचत र लक्ष्मीको कृपा प्राप्ति हुनेछ। पूर्णिमाको दिन देवी लक्ष्मी पिपलको रुखमा वास गर्नुहुन्छ या आइपुग्नुहुन्छ र बिहान पिपलको रुखमा केही मिठो चिजहरू जस्तै तपाईँले पानी, चिनी पानी घोलेर दुध राखेर थोरै गाईको काँचो दुध राखेर 7 पटक परिक्रमा गरेर त्यहाँ खनाइदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँको लक्ष्मीको कृपा साक्षात प्राप्ति हुन्छ। छैटौँ नम्बरमा तपाईँको दैनिक आफ्ना कामहरू पुरा गरिसकेपछि आफूलाई शुद्ध गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले हनुमानजीको मन्दिरमा गएर माटाको दियो र एउटा नरिवल राखेर हनुमान चालिसाको पाठ गरेर हनुमानसँग आफ्ना समस्याहरू बताउनुहोला। त्यसले गर्दाखेरि तपाईँका शनि, राहु, केतु आदि दशाहरूबाट पनि मुक्ति पाउनुहुनेछ। भोलिको दिन दैनिक काम गरिसकेपछि आफूलाई शुद्ध गर्नुहोला। अनि त्यसपछि चाहिँ 7 नम्बरमा तुलसीको पात बलेको तपाईँको विशेष गरेर बेलको पात, बेलपत्र टिप्नु हुँदैन भोलिको दिनमा भनेको छ। तपाईँले आजै टिप्नु पर्यो है र बाहिर राख्नुहोला, अब भोलि टिप्नु भएन। किन भन्दाखेरि तुलसीले भगवान विष्णुको पूजा गर्नुपर्छ र विष्णु सहस्र नामको स्तोत्रको पाठ गर्नु, आरती गर्नु लाभे। भोलि बुधबार टिप्नु भयो, आइतबार र एकादशीको दिनमा पाठ टिप्नु हुँदैन, भोलि पूर्णिमा छ, केही हुँदैन। र तपाईँले चाहिँ विशेष गरेर बेलपत्रको पात र तुलसीको पात टिपेर विशेष गरेर टिप्न त हुँदैन भनेको छ शास्त्रले, आजै टिपेर राख्नुहोस्, केही भएन। अनि भगवान विष्णुलाई बेलपत्र चढाउ, के अरे शिवलाई बेलपत्र र तुलसीलाई विष्णु भगवानको विशेष गरेर पात चढाउनुहोस् अनि आरती गर्नुहोस्। आठौँ नम्बरमा भोलि पूर्णिमाको रात उज्यालोमा तपाईँले स्वास्थ्यका लागि धेरै फाइदाजनक हुने भएको कारणले पूर्णिमाको रातमा चन्द्रमाको उज्यालोमा बसेर 10 मिनट जति ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्। 9 नम्बरमा केही यस्ता उपायहरू छन् जसले चन्द्रमालाई आफ्नो आँखाले हेरिराख्नुभयो भने शीतलता प्राप्ति हुने, दृष्टि बढ्ने, आँखामा चस्मा लगाउनु नपर्ने। अनि दशौँ नम्बरमा चाहिँ तपाईँले ध्यान विशेष गरेर गर्ने, यसले अपार लाभ मिल्छ। यस दिन कुनै 11 नम्बरमा कुनै पनि तामसिक चिजहरूको सेवन नगर्नुहोला, मादक पदार्थबाट टाढा रहनुहोला। अनि यस दिन तपाईँले नदी, पोखरी, तालाबमा स्नान गर्नु लाभदायक रहन्छ। यस दिन तपाईँले स्नान गर्नाले हजारौँ वर्षका पापहरू पुण्यमा बदलिन्छन्, गुणात्मक र लाभ प्राप्ति हुन्छ। नदीमा जान सक्नुहुन्न भने घरमा गङ्गाजल मिसाएर, जौ तेल मिसाएर स्नान गर्नुहोला। 11औँ नम्बरमा तपाईँले पितल या चाँदी वा तामा या सुनले बनेको देवीको मूर्तिलाई विशेष गरेर कपडाले ढाकेर स्नान आदि गरेर विधिपूर्वक पूजा गर्नुहोला। 14 नम्बरमा यदि तपाईँले चाहिँ लक्ष्मी भगवती माताको लागि 11वटा काउरी लिनुहोला। तपाईँले त्यो लक्ष्मी मातालाई बेसारमा रङ्गाएर टीका लगाएर तपाईले लक्ष्मी मातालाई चढाउनुहोस्। भोलिपल्ट ती काउरीहरूलाई रातो कपडामा बाँधेर पैसा राख्ने काउन्टरमा तिजोरीमा राखिदिनु भयो भने तपाईको घरमा पैसाको कमी हुने छैन। यो पूर्ण रूपमा रहेको छ। त्यसपछि चाहिँ तपाईले चाहिँ यो काउरीहरूलाई चाहिँ तिजोरीमा निकाल्दाखेरि देवी लक्ष्मीको अगाडि फेरि निकालेर राख्न सक्नुहुन्छ। बेसारको तिलक लगाएर भोलिपल्ट फेरि तपाईले रातो कपडामा बाँधेर त्यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले वर्षमा 6 महिनामा, महिनामा, एक एक महिनामा त्यसरी गर्दाखेरि तपाईको घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। भोलि पूर्णिमाको दिन मन्दिर जानुहोस्, देवी लक्ष्मीलाई पर्फ्युमहरू अन्तर चढाउनुहोस्, सुगन्धित चिजहरू चढाउनुहोस्। सुगन्धित चिजहरू चढाउनाले धन सम्पत्ति ऐश्वर्यकी देवी तपाईको घरमा स्थायी रूपमा वास गर्नुहुनेछ भनेर बताइएको छ। विष्णु लक्ष्मी सँगसँगै शिवको पूजा गर्नाले तपाईको भाग्य उदय हुनेछ। यस दिन नदीहरूमा स्नान गर्नुपर्छ, परिवारका खुसीका लागि व्रत बस्नुपर्छ, ब्राह्मणहरूलाई दान दक्षिणा दान गर्नुपर्छ, खाना खुवाउनुपर्छ र यसैगरी पूर्णिमाको दिनमा पितृहरूका लागि तर्पण गर्नुपर्छ र यसअनुसार तपाईको शुभ कर्महरू गर्नुपर्छ। पूर्णिमाको दिन चामल दान गर्नुपर्छ, शुभ मानिन्छ। चामल चन्द्रमासँग र शुक्रसँग सम्बन्धित भएको कारणले कुण्डलीमा चन्द्रमाको स्थिति र तपाईको लागि विशेष गरेर चन्द्रदेवको र शुक्रदेवको कृपा विशेष गरेर प्राप्ति हुन्छ, जसले धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र म अर्को भिडियोमा फेरि हजुरहरूको माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्रीमा हनुमानजी, राधे राधे। सबैजना लेख्नुहोला र चिना टिप्पण कुण्डलीहरू बनाउनु छ या देखाउनु छ भने
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।